फर्स्ट फर्स्टमा चलाउँदै हुनुहुन्छ भने पनि एकदम इजी।
ल यो फुलै छ कि यहाँ माथिसम्म हालिदिनु ल।
माथिसम्मै?
अँ फुलै छ कि।
होन्डा हो, होन्डाले अब राम्रै बनाएको हुन्छ।
यस्तो मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँहरू है? ल भन्नु है, यो लेन कहाँ जाने लेन? ल यसरी चाहिँ नआउनु होला है।
स्किड प्लेट फ्रम आरडी।
यहाँबाट किर्तिपुर जान सकिन्छ, अनि त्यसपछि यहाँबाट नैकाप।
हल्का हल्का यहाँनिर चाहिँ स्क्र्याचहरू लागिरहेछ।
अलि माथिसम्म हालिदिनु दाइ।
डेली युजको लागि पर्फेक्ट छ कि छैन होइन,
तपाईँहरूलाई अब क्यालकुलेटरबाट देखाउँछु।
Hello guys, good morning and welcome back to the channel है। आज चाहिँ अब डाइरेक्ट भिडियोको सुरुवात डाइरेक्ट सिआरएफबाटै भइरहेछ होइन। अनि तपाईँहरूलाई त थाहा नै छ, यो लिएको लगभग एक महिना जति भइ नै सक्यो, पानी परेर कहीँ पनि घुम्न जान पनि पाइएको छैन होइन। अनि अब आज चाहिँ के भिडियो बन्दैछ भने हामी चाहिँ अब रियल माइलेज टेस्ट गर्न जाँदैछौँ है त। आज चाहिँ कति दिँदो रहेछ, के रहेछ, डेली युजको लागि पर्फेक्ट छ कि छैन होइन। अनि अब यसको अब प्राइस त अरूभन्दा अलिअलि महँगै छ नेपालमा होइन, अरू ठाउँभन्दा। अब ठिकै छ, जे भए पनि अब चढ्नु परिहाल्यो होइन। कम्पनीले दिएको भन्दा चाहिँ अब रियलै माइलेज टेस्ट गरेर हेरौँ न कति दिँदो रहेछ। अब यो लिनुको मेन पर्पज चाहिँ के हो भने होइन, अब सिटी राइडको लागि पनि भयो, अफ रोडको लागि पनि भयो, सबैको लागि भयो भनेर लिएको थिएँ मैले चाहिँ होइन। अब आज चाहिँ मलाई खासै यसको माइलेज अब एक्ज्याक्ट कति दिइरहन्छ भनेर सबैतिर मैले भिडियो पनि खासै राम्रो देखिनँ। अब आफै रियल टेस्ट गरौँ न कति माइलेज दिँदो रहेछ भनेर चाहिँ मैले आफै आज टेस्ट गर्न जाँदैछु। तपाईँहरूलाई पनि थाहा भइहाल्छ यो कति माइलेज दिँदो रहेछ, कस्तो हुने रहेछ होइन। अब तपाईँहरूको लागि यो बेस्ट अप्सन हुनसक्छ कि अब अप्सनबाट बाहिर हुनसक्छ, त्यो चाहिँ अब यो भिडियोपछि तपाईँहरूलाई थाहा नै भइहाल्छ। अब मैले पनि केही थोरै किलोमिटरहरू त यसमा चलाइ पनि सकेँ होइन। एकदम रमाइलो छ बाइक चाहिँ, एकदमै मजा छ। जे होस् फर्स्ट फर्स्टमा चलाउँदै हुनुहुन्छ भने पनि एकदम इजी होइन अरू बाइक हेरिकन। अनि अब ठिकै छ, जे होस् अब तपाईँहरूलाई पनि यो चाहिँ बेस्ट अप्सन हुनसक्छ कि सक्दैन, म तपाईँलाई आजको यो भिडियोमा भनिहाल्छु। अब खासै नेपालमा त डेली युजको लागि यो बाइक युज गर्नु अलिक गाह्रै छ होइन। अब अहिले नै अब केही वर्षको अगाडि हेर्ने हो भने प्राइस हेर्ने हो भने 20,75,000 रुपियाँ छ होइन, 20,75,000 छ केही वर्ष अगाडि नै। अब अहिले त अब कम्पनीमै छैन, अब कति भएर आउने हो के भएर आउँछ त्यो चाहिँ अब केही समयपछि नै थाहा हुन्छ होइन। अब डेली युजको लागि भए पनि अफ रोडको लागि भए पनि अब फ्युल त मेन उनै भइहाल्छ होइन, मेन प्रब्लमै भइहाल्छ। त्यसको लागि चाहिँ अब यसको चाहिँ जम्मा 7.8 लिटरको ट्याङ्क छ, जुन चाहिँ नेपालमै 8 लिटरसम्म हालिदिइरहेको हुन्छन् होइन। अनि अब हेरौँ आजको माइलेज कतिसम्म हुन सक्दो रहेछ। अब यो बाइकको बारेमा अब सबै कुरा भन्दा नि मेन इम्पोर्टेन्ट भन्ने नि यो फ्युल ट्याङ्क हुन्छ। अब लङ टुर हिँड्यो यताउता हिँड्दाखेरि चाहिँ अब धेरै नै गाह्रो हुन्छ नि त। अब 7.8 लिटरको हुन्छ, अब माइलेज कम भयो भने त धेरै टाढो पनि पुग्न सकेन। अफ रोडमा त अब जति क्लेम गरेको हुन्छ त्यति त अब दिँदा पनि दिँदैन माइलेज। अब हेरौँ आज कति दिन्छ के दिन्छ। म चाहिँ सब अब यही सिटी राइडै हान्नेवाला छु होइन, सिटी राइडमै कति हुन्छ के दिन्छ। यसमा चाहिँ अब अहिलेसम्म पनि हेर्न सक्नुहुन्छ है। अब मेरो चाहिँ यो टायर पनि चेन्ज भएको छैन, जुन चाहिँ आइआरसीको तपाईँको आइआरसीकै टायर छ, अगाडि पनि पछाडि पनि। अहिलेसम्म यति नै धेरै त्यस्तो साह्रो रफली चलेको पनि छैन र बाइक चाहिँ एकदम राम्रै कन्डिसनमा छ। जे होस् अब हेरौँ अब कति माइलेज दिँदो रहेछ 300 एलले मलाई। अनि अब डेली युजको लागि तपाईँहरूलाई यो ठिक छ कि छैन होइन। अब मेन भनेको फ्युल ट्याङ्क हो। अब फ्युल ट्याङ्क 7.8 भनेपछि कति माइलेज दिन्छ भनेर त अब तपाईँहरूले एकछिनमा यो भिडियोको लास्टसम्म थाहा पाइहाल्नुहुन्छ। मैले चाहिँ किन अब रियल टेस्ट गर्न लागिरहेको छु भने चाहिँ खासै नेपालमा चाहिँ मैले यसको रियल माइलेज टेस्ट गरेको भिडियो अहिलेसम्म देखेन। अब हेरौँ, अब मेरो फर्स्ट भिडियो हो अथवा योभन्दा अगाडि पनि रियल माइलेज टेस्ट भिडियो आइसकेको छ। अब मलाई चाहिँ खासै नदेखेको भएर चाहिँ मैले एउटा बनाएर हेर्नु पऱ्यो भनेर चाहिँ यो भिडियो बनाउन लागिरहेको छु। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो त अब यो भिडियोको अन्तिममै थाहा हुन्छ कति माइलेज दिन्छ के हुन्छ, त्यो अनुसार नै यो बाइकले उ गर्ने हो। मैले चाहिँ अब यहाँ एउटा क्यारेज हालिरहेको छु। अनि स्किड प्लेट फ्रम आरडिएक्स है, आरडिएक्स मोटरबाट हालेको हो। अरू त अब सबै स्टकमै छ। यो चाहिँ अलिअलि यहाँनिर दाग बस्छ भनेर चाहिँ यहाँ डबल टेपले मैले अलिकति छेकेर राखिरहेको छु, त्यहाँ पछिसम्म दाग नबसोस् भनेर। अब हाल्नुपर्ने भनेको यहाँ इन्जिन कभर एउटा हाल्नुपर्छ। अब आजको डेट भन्नुपर्दाखेरि चाहिँ ठ्याक्क जुलाई 23 थर्सडे होइन, 2026। आजको डेटमा चाहिँ अब यसको रियल माइलेज टेस्ट गर्न जाँदैछु म। अब हल्का हल्का यहाँनिर चाहिँ स्क्र्याचहरू लागिरहेछ। यो चाहिँ पहिलेदेखि अलिकति अलिकति थोरै स्क्र्याच थियो, अरू भने त अब सब स्टकमै छ बाइक। यो चाहिँ अब इन्स्टाहरू टक्क हाल्नलाई मैले राखिरहेको छु होइन। अब अरू भनेको अब के अपलोड गर्नुपर्छ त्यो अब बिस्तारै सोच्दैछु। अब सक ओलिन्सको सक हालौँ कि भनेर सोचिरहेको छु एउटा। यो बिस्तारै हाल्नुपर्छ, अहिले भर्खरै बाइक लिएको, बजेट टाइट भएको बेलामा हाल्नु हुँदैन, अलि पछि नै हाल्नुपर्छ। अब केही टाइमको राइडमा चाहिँ मलाई एकदम धेरै रमाइलो भएको छ होइन, सक पनि अति धेरै रमाइलो छ यो बाइकको। अरू ओभरअल हेर्दाखेरि चाहिँ अब जे होस् होन्डा हो, होन्डाले अब राम्रै बनाएको हुन्छ, यो त अब कुनै यसमा दुई मात्रै छैन, बाइक एकदम बवालै छ, बवालै छ होइन। अनि अब आज चाहिँ टेस्ट गरेर हेरौँ माइलेजले मलाई कतिको खुसी पार्छ भनौँ न आजको दिनमा यो बाइकले होइन। अब बाइक चाहिँ अहिले एकछिनमा म अन गरेर तपाईँहरूलाई देखाइहाल्छु। अब यो टायर प्रेसरहरू पनि म अहिले जाँदाखेरि चेक गरेर जान्छु, दुईटामा 22 PSI हालेर जान्छु, एकदम ठिक्क ठिक्क हावा हालेर होइन। एयर प्रेसर चाहिँ दुइटै ठ्याक्कै लेभलमा बनाएर जान्छु, अनि ठ्याक्कै रियल माइलेज टेस्टमा एकदम यसले चाहिँ हेल्पफुल गर्छ होइन। अब बाइक पनि पुरै रेडी नै भइसक्यो होइन, अब एकचोटि स्टार्ट गर्न मात्र बाँकी हो। अब यसपछि चाहिँ म तपाईँहरूलाई डाइरेक्ट पेट्रोल पम्पमा गएर भेट्छु, पेट्रोल पम्पमा कस्तो हुन्छ त्यहाँबाट फुल ट्याङ्क हाल्छु। अहिले नै लगभग फुल त फुलै छ, अस्ति भर्खर पनि यहीँसम्म हालेर आएको थिएँ, त्यही पनि म आज पनि यहीँ भरिसम्म फुल ट्याङ्क हालेर अनि त्यसपछि म तपाईँलाई रियल माइलेज टेस्ट CRF 300L को म फुल तपाईँहरूलाई देखाइहाल्छु। यसपछि अब कस्तो कस्तो भिडियो आउँछ 300L कै बारेमा म भिडियोहरू बनाइरहेको हुन्छु, तपाईँहरू यो च्यानलमा बस्नुभयो भने त सबै थाहा पाइहाल्नुहुन्छ है। ठिकै, अब यसलाई चाहिँ बन्द गरौँ है, धेरै बेर भयो नि त, मैले केही टाइम यत्तिकै छोडिदिरहेको थिएँ, अब यो चाहिँ बन्द गरौँ है त। अब यो चाहिँ टक्क किलोमिटर हेर्न सक्नुहुन्छ, 7045 भएको रहेछ, फ्युल ट्याङ्क फुल छ। अब यसपछि भनेको अब तपाईँहरूलाई म रोडमै गएर भेट्नेछु है त।
ल अब चाहिँ म ठ्याक्कै जयश्री गणेश आयल स्टोरमा आइपुगेँ। लगभग त्यहाँ तेल त फुलै छ, त्यही पनि अब फुलै गरिदिउँ न भनेर हो है। अब फ्यु माइलेज टेस्टमा त फुल ट्याङ्क त गर्नु परिहाल्यो। ल यो फुलै छ कि यहाँ माथिसम्म हालिदिनु ल।
माथिसम्मै?
अँ फुलै छ कि सन्चै, ए माथिसम्म आइपुग्ने रे, हालिदिनु ल। अझ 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 आउँछ होला हौ, माथिसम्म हालिदिनु न। भयो होला ल।
त्योमा 150को तेल त जान्न जान्न।
धेरै फुलै थियो लगभग। अब चाहिँ म ठ्याक्कै रियल माइलेज टेस्टको भिडियो चाहिँ यसरी म सेट गर्छु। यहाँनिर ट्रिप बी 10 किलोमिटर भयो, यसलाई 0 बनाऊँ ल, 0। ल अब हेरौँ है त चाहिँ माइलेज कति दिँदो रहेछ। यहीँबाट पुरै छरपष्टै हुन्छ होइन। ट्रिप बीमा 0 मिटर सेट गरिसकेको छु। म ढुङ्गाटामा छु अहिले। अब यहाँबाट टक्कै यता जानुपर्छ। अब टक्कै यसमा मैले अघि टायरमा हावा चाहिँ हालेर आइसकेँ होइन। मैले चाहिँ अब घर नजिकै हालेको थिएँ, त्यही भएर त्यो नापेर हाले भएर मैले त्यहाँको भिडियो चाहिँ बनाएको छैन। अब हेरौँ कति माइलेज दिन्छ। 0.1 किलोमिटर भयो, 0.2 किलोमिटर, लगभग ढुङ्गाटाबाट कलङ्की 1 किलोमिटर रहेछ होइन। अब ठ्याक्कै लगभग 30 किलोमिटर जस्तो गुडिसकेपछि चाहिँ ठ्याक्कै एक्ज्याक्ट माइलेज थाहा हुन्छ यसको होइन। म चाहिँ अब लगभग अहिले ठ्याक्कै कलङ्की ओह्रालोमा आइपुगेँ, ढुङ्गाटाबाट ओह्रालोमा। अनि एउटा कुरा चाहिँ के भने अहिले चाहिँ म एक्लै छु, अब एक्लो पिलियन मेरो कोही पनि छैन, आनन्दले एक्लै राइड गर्दैछु। एक्लै चाहिँ अब कतिको माइलेज दिँदो रहेछ, अब रियल माइलेज चाहिँ यही हो। अब मेरो वेटको कुरा गर्नुहुन्छ भने मेरो वेट त्यस्तै 70देखि 75को हाराहारीमा होला अहिले, खासै हालसालै नापेको छैन होइन। अनि यस्तै छ। कलङ्की आइपुगेँ म। कलङ्कीमा हल्का जाम रहेछ, तर खुल्यो ठ्याक्कै, हरियो पनि बल्यो, मैले यहाँबाट देखिसकेँ। यस्तो मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँहरू है, ल भन्नु है। यो लेन कहाँ जाने लेन हो हेर्नु त, यो बाइकलाई के भन्ने होला है तपाईँहरू, केही त केही भनिदिनु पऱ्यो। यस्तो अज्ञानी मान्छेहरूलाई चाहिँ हल्का ज्ञानी बनाइदिनु पऱ्यो। यतिसम्म ट्राफिक रुल त सबैलाई थाहा छ होला। ट्राफिक पनि अब त्यही हो, नेपालको ट्राफिक कतिखेर कहाँ हुन्छ केही थाहा हुँदैन। अनि यिनीहरूलाई अब कतिखेर रुल लाग्ने कतिखेर रुल नलाग्ने केही मतलबै छैन कि खास भन्नुपर्दा चाहिँ।
ठ्याक्कै भन्नुपर्दा कहाँ आइपुग्यो भने तपाईँहरूलाई थाहा नै होला, लिप मोटर सिट्रोन ठ्याक्कै भएको ठाउँ एकान्त कुना। एकान्त कुनामा ठ्याक्कै आइपुगिरहेको छु म अहिले। ल आर्मी दाईहरू, म सिट्रोन कस्तो गर्मी हुँदो हो यार त्यहाँ माथि त। 5.6 किलोमिटर 127 भइरहेछ अहिले। बाइक जम्मा 5.8 किलोमिटर कुदिरहेको छ होइन बाइक। यातायात आइपुगिसकेँ म। यातायातमा अब ठिकै छ त्यो अहिलेको कन्डिसन। पहिला पहिला चाहिँ जहाँ पनि अब काम गरिदिने मान्छे तलेहरू टाइपको होइन, मिडल म्यानेज हेऱ्यो भने। अनि अहिले चाहिँ अब ठिकै चलिरहेछ, यो आफैले गर्यो, सबै काम आफै गर्यो, सबै काम आफै गर्नु पाउने आनन्द छ। त्यो सेफ्टीको चाहिँ हुनुपर्छ है, त्यो सेफ्टीको चाहिँ हुनुपर्छ। अब कसरी कुदाउने भइरहेको छ, मलाई चाहिँ 30 किलोमिटर आएको छ होइन। 30 किलोमिटरभन्दा माथि नकुदाए त्यसको माइलेज थाहै हुँदैन। जम्मा 6.4 किलोमिटर भइरहेको छ। अब कहाँ जाने होला त, कहीँ जाने काम पनि छैन आज खासै, यत्तिकै निस्केको हो। ल यसरी चाहिँ नआउनु होला है कृपया। यसरी सिधा हिँडेको बेलामा यसरी झ्याप्पै आउन चाहिँ नहुने हो। नेपालको त हो नियम कानुन के हो के हो। यस्तो के गर्न होला है यस्ता राइडरहरू, अचम्म लाग्छ मलाई। यस्तो ओभर स्पिड कुदाएर के हुन्छ हौ। 26.8 किलोमिटर। मलाई अलिकति राइड हान्नु कि जस्तो लाग्यो। अझ अघि हालेको पेट्रोल पम्प यही हो, जयश्री आयल स्टोर। अब म यसलाई एक राउन्ड सर यताबाट यहाँ तल ओह्रालो झारेर ठ्याक्कै 30 किलोमिटर होइन, लगभग त्यस्तै 28 जति चाहिँ बनाएर आउनु पऱ्यो। यहाँबाट कहाँ जाने भने म ओम समाज हस्पिटल आइपुग्यो होइन। 30 चाहिँ बनाउनु पर्ने हुन्छ केटा हो, अरू भने त्यस्तै हो। यहाँबाट म तिन थानाबाट अलिकति माथिसम्म पुगेर आउँछु, त्यहाँबाट गएर आएपछि ठ्याक्कै 30 जति हुन्छ होला होइन। डिभाइड बाई 30 गर्नुपर्छ है केटा हो। अब यो ठ्याक्कै किलोमिटरलाई चाहिँ ठ्याक्कै kilometre divide by litre is equals to mileage होइन त केटा हो। ल यो चाहिँ तिन थानाबाट भित्र छिरेँ है म। तिन थानाबाट भित्र छिरिसकेपछि यस्तो छ यहाँको अहिले। यहाँबाट तपाईँहरू जानुभयो भने, अगाडि जानुभयो भने विष्णुदेवी पुगिन्छ, किर्तिपुर पुग्न पनि सकियो, किर्तिपुर पुग्न पनि सकियो आनन्दले है। सर्टकट रुट पनि हो, जाम हुँदैन। जस कलङ्कीबाट जानुभन्दा यहाँबाट जाँदाखेरि जाम हुँदैन। कहाँबाट भने अलिकति माथि गएर जानुपर्ने हुन्छ किर्तिपुर जानलाई चाहिँ। ऊ त्यो ठ्याक्कै त्यो चोकबाट म मुड्छु है त, म तपाईँलाई किर्तिपुर जाने बाटो देखाउँछु तिन थानाबाट। अनि यो चोकबाट म सटक्क मुड्यो भने त सरी, यो साइड लाइट चाहिँ बल्या बल्या रहेछ। 27.5 यहाँबाट किर्तिपुर जान सकिन्छ। अनि त्यसपछि यहाँबाट नैकाप चोक पुगिन्छ। मेरी होम मोन्टेसोरी एन्ड स्कुलको छेउबाट तपाईँहरू सजिलै त्यहाँ पुग्न सक्नुहुन्छ नैकाप चोक। ल अब चाहिँ 27 भयो, 27.6 भनेपछि मैले 30 चाहिँ पुऱ्याउने भएँ है। अब 30 चाहिँ यत्तिकै नै पुग्ने भयो। मलाई जसरी हुन्छ 30 किलोमिटर त चलाउँथ्यो आज, मैले चलाएँ पनि होइन। 30 किलोमिटर भएपछि लगभग एक लिटर गयो भने ठ्याक्कै 30को माइलेज हुन्छ, इजी हिसाब गर्नु परेन होइन। त्यो पछि हो भने चाहिँ मैले टक्कै क्यालकुलेटर थिच्नुपर्ने हुन्छ। 27.8 भनेपछि त्यहाँसम्म जाँदाखेरि 28, 28, 29, 30। यो बाटो चाहिँ फेरि अलि सानै छ, जतिखेर पनि जामै भइरहेको हुन्छ यो बाटोमा चाहिँ। अब म अलिकति तल गएर मुडाउँदाखेरि लगभग 28.5 भयो भनेपछि लगभग 29, 30 हुने भयो। जे होस् अब डट बाइकको सोच गर्नुभएको छ भने चाहिँ तपाईँको मेन कुरो यो पछाडिको हिपभन्दा तलको भागमा चाहिँ सबै ठिक छ भने चाहिँ डट बाइक आनन्दले चलाउन सक्नुहुन्छ है, नत्र भने चाहिँ तपाईँलाई एकदम धेरै दुखाउनेवाला छ यसले। अब यहाँ त मुडाउन मिलेन केटा हो होइन, डबल लेन छ, अलि तल जाउँ, जहाँनिर मिल्छ त्यहाँनिर मुडाएपछि ठ्याक्कै 30 हुन्छ मेरो। 30 बरु कट्छ होला होइन, बरु 30 कटे मतलब भएन होइन, तर यहाँनिर रहेछ डबल लेन काट्न मिल्ने। 29 भयो। ल केटा हो, अब तपाईँहरू सिआरएफको रियल माइलेज देख्नमा धेरै नजिक नजिक हुनुहुन्छ। अब रियल माइलेज हेरौँ सिआरएफ 300को। अब मान्छेले त भन्छन् 45 रे 40 रे, अब 40 45 त मलाई ज्यान जाला दिँदैन जस्तो लाग्छ यो बाइकले होइन। अब यहाँ चाहिँ हेरौँ न, थाहा भइहाल्छ। आज तपाईँको आँखा अगाडि गरेको छु मैले, किलोमिटर सब देखि नै रहेछ। अहिले म तपाईँलाई ट्रिप पनि सब देखाइदिन्छु, आफै हिसाब लाउन सक्नुहुन्छ है। अब 29.2 भयो, 29.2, 800 मिटर गएर आउनु त। ल 800 मिटर पनि गएर आउँ है त, 800 मिटर पनि गएर आउँ है त केटा हो। 800 मिटर, 300 मिटर, 100 मिटर भयो, 200 मिटर भयो, 200 मिटर भयो, 200 मिटर भयो। अब तिन थाने चोकबाट घुमाएँ त फेरि। तपाईँहरूलाई कतिको मजा आइरहेको छ त्यो पनि कमेन्टमा भन्नु है। म त एकै ठाउँ घुमाए घुमैछु, अरू ठाउँ जाउँ भने खासै मलाई यस्तो बाइकमा हिँड्नु जस्तो लाग्दैन। म यहीँबाट मुड्छु, लगभग 500 मिटर त ठ्याक्कै हुन्छ। अनि 500 मिटर ठ्याक्कै हुन्छ। ल जानुहोस् हजुर जानु। लिप मोटर्स, अघि भर्खर मैले लिप मोटर्स भनेको थिएँ उहाँ एकान्त कुना चोकमा, यो लिप मोटर्सको रहेछ। अब मलाई खासै लोगोहरू चाहिँ चाइनिजहरूको धेरै आयो नि त, त्यही भएर खासै यादै गर्न सकिँदैन कि। ल 29.7, 29.8, 29.8लाई लगभग म 30कै हिसाब गर्छु ल गाइज।
Let's see मेरो बाइकले मलाई आज कतिको माइलेज दियो भनेर होइन। Let's see. ल अहिलेको पेट्रोल पम्प 197 रहेछ यार अहिले। यसमा यहाँसम्म आउने गरी हालिदिनु ल, धेरै जान्न। होइन होइन, अलि माथिसम्म हालिदिनु दाइ। ओके ओके, भयो भयो भयो, यति नै हो कि। अघि यहीँबाट यति हालेको थिएँ कि मैले। 150 1 हो ठ्याक्कै। कति भयो? 1 पोइन्ट कति भयो? हजुर 7 पोइन्ट, 7 पोइन्ट। म तपाईँहरूलाई ल केटा हो, म तिमीहरूलाई उहाँ पर गएर देखाउँछु है त। के हो यहाँ न्युट्रलमै छ, त्यो पनि यस्तो हुन्छ त। अनि त्यसपछि यो भनेको 1 hour 7085 भयो, एभरेज 21 देखाइरहेको छ यसमा। अनि यसमा भनेको 29.8, 25 एभरेज देखाइरहेको छ। हेरौँ है त मेरो एभरेज कति निस्क्यो, 29.8। ल है त, म तपाईँहरूलाई अब क्यालकुलेटरबाट देखाउँछु। 30 divide by 0.7 is equals to 42। ल मेरो बाइकको रियल माइलेज तपाईँहरूले देखिहाल्नु भयो। अब पैसा चाहिँ आज 197 रुपियाँ रहेछ, तर मेरो बाइकले ठ्याक्कै तपाईँहरूले फुल देखिसक्नु भयो। 30 किलोमिटर कुदेको थियो, 30 किलोमिटर कुद्दाखेरि 0.7 भनेपछि 42.85 आएको छ। भनेपछि यसको रियल माइलेज तपाईँहरूलाई थाहा भइहाल्यो होइन। अब चाहिँ 32.1 किलोमिटर कुदिसकेको छ बाइक होइन। अनि एभरेज त मैले तपाईँहरूलाई भनिहालेँ 42 पोइन्ट समथिङ आएको छ, भनेपछि 45 त हाइवेमा, 50 जति त हाइवेमै दिँदो रहेछ यो बाइकले। अब यस्तै छ केटा हो, म चाहिँ एपिएफ गेटनिर आइपुगेँ। Thanks for watching everyone है। यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई रियल माइलेज थाहा भइहाल्यो होइन, यो बाइकको रियल माइलेज कति रहेछ। म एपिएफ गेटसम्म पुगेर आउँछु है त। घर जानु बेला पनि भयो केटा हो। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. अब अर्को भिडियोसम्मको लागि कृपया केही दिन इन्तजार गर्नुहोला, म ठिक हुन्छु, अनि त्यसपछि त अर्को भिडियो आइ नै हाल्छ है।